नेपालमा मानसिक स्वास्थ्यको सुविधा एकदम कम छ। जति पनि छ काठमाडौँ उपत्यकामा छ, थोरै मात्रै नेपालदेखि बाहिर केही ठुल्ठुलो सहरहरूमा छ होइन। अनि काठमाडौँदेखि बाहिर गयो भनेपछि मेडिकल कलेजहरूमा चाहिँ फाटाफुट्टा छ नै, तर त्योभन्दा बाहिर अरू गभर्मेन्ट हस्पिटल एकदमै नगण्य छ। छ भने चाहिँ मेडिसिन प्रिस्क्राइब गर्ने मात्रै छ, अरू खालको कम्प्रिहेन्सिभ ट्रिटमेन्टमा छैन। हामीले चाहिँ ट्रिटमेन्ट ग्याप भन्छौँ मेन्टल हेल्थको केयरमा चाहिँ। त्यो ट्रिटमेन्ट ग्याप भनेको चाहिँ जसलाई चाहिँ मानसिक स्वास्थ्य समस्या भएर उपचार गर्न खोजिरहेको छ उसले चाहिँ पाएको छ कि छैन भन्दाखेरि चाहिँ 15-20% मान्छेले, 100मा 15-20%, 20जना मान्छेले मात्रै उपचार पद्धति पाउँछन्, एक्सेस छ। अरू 80-85% मान्छेमा एक्सेसै छैन मेन्टल हेल्थको ट्रिटमेन्टको चाहिँ। अनि त्यही भएर काठमाडौँदेखि बाहिर जानुभयो भने त त्यो अलमोस्ट छँदै छैन। नेपालको धेरै जसो जिल्लाहरूमा मानसिक स्वास्थ्य समस्या यति विकराल छ, तर त्यसको उपचार पद्धति छैन। त्यही भएर चाहिँ किन छैन त भन्दाखेरि चाहिँ एउटा राज्य प्रणालीले त्यहाँसम्म सोध्न सकेको छैन अझै। मानसिक स्वास्थ्य चाहिँ सरकारको एजेन्डामा परेको छैन, अरू अरू चिजहरूलाई बढी मुख्य एजेन्डा भयो, यो चाहिँ ओझेलमा परेको भयो, यो चाहिँ नेग्लेक्टेड फिल्ड भन्छन् हाम्रो विदिन मेडिकल फिल्डमा चाहिँ। अनि त्यो कारणले गर्दाखेरि ह्युमन रिसोर्स पनि डेभलप भएको छैन, भनेपछि धेरै चाहिने जति जनशक्ति छैन, साइकाट्रिस्टहरू एकदम कम छन्। अब नेपालमा काम गर्ने 150देखि 200 जना मात्रै होला, त्योभन्दा बढी छैनन्। त्यही पनि धेरै साथीहरू चाहिँ कसरी बाहिर जाने भन्ने कुरामै हुनुहुन्छ, धेरैले काम गर्नुभएको छैन यहाँ। अनि अब त्यो बाहेक चाहिँ अरू उपचार पद्धतिमा चाहिँ जस्तो साइकोलोजिस्टहरूले जुन काउन्सिलिङ गर्नुहुन्छ, उहाँहरू पनि क्लिनिकल साइकोलोजी पिएचडी गरेको, एमफिल गरेको रियल साइकोलोजिस्टहरू एकदम कम हुनुहुन्छ, 30-40 जना मात्रै हुनुहुन्छ होइन। अनि त्यसपछि मास्टर्स इन क्लिनिकल साइकोलोजी गरेको, एमए काउन्सिलिङ साइकोलोजी गरेको साथीहरू अलिकति बढी हुनुहुन्छ, बढ्दै हुनुहुन्छ अहिले। तर गभर्मेन्टले त्यसलाई चाहिँ कसरी स्ट्यान्डर्डाइज गर्ने भन्ने खालको केही अहिलेसम्म योजना बनाउनु भएकै छैन होइन। अनि त्यसपछि त्यो सबै कारणले गर्दाखेरि चाहिँ एकदमै विकराल छ मानसिक स्वास्थ्य सेवाको अवस्था, विशेष गरी काठमाडौँदेखि बाहिरको जिल्लाहरूमा। पहिले चाहिँ यत्तिकै यसलाई धेरै के अरे मानसिक रोगमै सबै काम गर्नुपर्छ सरकारले भन्नुभन्दा अगाडि चाहिँ डेटा हेरौँ के छ अवस्था। नेपालको 20-25% मान्छेलाई जीवनकालमा मानसिक रोग कुनै न कुनै लाग्छ। अरू कुनै रोग छ नेपालमा, संसारमा जहाँ त्यति धेरै मान्छेलाई समस्या हुन्छ? छैन नि। तर त्यो चिज पहिले तथ्य चाहिँ अगाडि त्यो नम्बर राख्न पऱ्यो होइन। त्यसपछि चाहिँ अब हामीले कतिजना मान्छेलाई चाहिँ हामीले उपचार पद्धति दिइरहेछौँ त अहिले, त्यो हेर्नु पऱ्यो। अनि त्यो पनि एकदमै कम नगण्य नै छ भनेपछि विकराल कुरा हो। अनि सँगसँगै अब ट्रिटमेन्ट नगरौँ न के हुन्छ त भनेर हेऱ्यो भने के हुन्छ होला त भन्यो भनेपछि यो डेटा फेरि अर्कोमा लिन चाहे, फेरि यो नेपालमा डेटाहरू अझै धेरै छैन, मानसिक स्वास्थ्यमा धेरै अनुसन्धान भइसकेको छैन। तपाईँ विश्वको ओभरअल हेर्दाखेरि र नेपालमा यस्तो छ होला भन्ने बुझ्दाखेरि चाहिँ मानसिक रोग लागेको मान्छेहरूको औसत आयु नलागेको मान्छेहरूभन्दा चाहिँ 10-15 वर्ष कम हुन्छ इन जेनरल। तर गहन खालको मानसिक स्वास्थ्य समस्या जस्तो स्किजोफ्रेनिया भएको मान्छेहरूको लाइफको स्पान हेऱ्यो भनेपछि अब अरू जेनरल मान्छेहरूको हाम्रो औसत आयु चाहिँ अब 76 छ भने उनीहरूको चाहिँ 20 कम हुन्छ है, एकदमै कम हुन्छ, जम्मा अब 55-60 जस्तो मात्रै हुन्छ कि। त्यो भएर छिटो मर्छन् उनीहरू, धेरै रोग लाग्छ। अनि त्यसपछि अब क्यान्सर भएर मर्छन् धेरै जसो मानसिक रोग लागेका मान्छेहरू, अनि ट्युबरक्लोसिस लागेर मर्छन्, अनि हाई ब्लड प्रेसर, डायबिटिज भएर, स्ट्रोक भएर धेरै मान्छेहरू मर्छन् होइन। अनि किनभने उनीहरूले उपचार अरू पनि उपचार गर्न सक्दैनन् मानसिक रोगको उपचार नगरेपछि। त्यो भएर त्यो एउटा पाटो भयो, त्यही भएर पनि एकदम महत्त्वपूर्ण छ यो गर्नुपर्ने। अर्को कुरा चाहिँ सुसाइड भने आत्महत्या भनेको अब हामीले सबै सुनिरहेछौँ, हरेक दिनमा 15-20, कुन कुन वर्षको हेर्ने हामीले आँकडा हेऱ्यो भने 15-20 जना मान्छे आत्महत्या गरेर मर्छन् हरेक दिन। त्यो एकदम विकराल कुरा हो नि। हरेक वर्ष 6-7 हजार मान्छेहरू मरिरहेका छन् आत्महत्या गरेर। त्यो चाहिँ धेरै जसो प्रिभेन्टेबल हुन्छ, हामी जोगाउन सक्छौँ। त्यस भएर पनि त्यसको लागि पनि ट्रिटमेन्ट गर्नुपर्ने। त्यही भएर यो सबै आँकडा हेऱ्यो भने सरकारमा बसेको कुनै पनि मान्छेले यसलाई चाहिँ प्राथमिकता नदिकन बस्न सकिन्छ जस्तो मलाई लाग्दैन होइन। तर अब मान्छेहरूको यो प्रणाली पद्धति नभएको कारणले गर्दाखेरि, यो सिस्टम वाइज देशमा चाहिँ विकास हुन नसकेको कारणले गर्दाखेरि जसको शक्ति उसको भक्ति, जो मन्त्री हुन्छ स्वास्थ्य मन्त्री, उसको वरिपरि भएका मान्छे जे भन्छन् उनीहरूको नै प्रमोट गर्ने, उनीहरूलाई चाहिँ अब बजेट विनियोजन बढी गरिदिने, त्यस्तो चाहिँ बढी गर्ने देखिन्छ। त्यो भएर चाहिँ अब सरकारले यसलाई यो आँकडालाई हेर्नु पर्यो, त्यही अनुसार सरकारले अहिलेसम्म के गरेको छ त भनेर बुझ्नु पर्यो। अनि त्यो देखेपछि अब हामी कसरी केही भन्नै पर्दैन, उनीहरूले ए बाध्य भएर ए गर्नै पर्ने रहेछ नि भनेर भन्नुहुन्छ। त एउटा कुरा म जोड्न चाहेँ के भने हामी धेरै नकारात्मक हुनुपर्ने अवस्था छैन। त्यो चाहिँ यो सिस्टम नै देशको परिस्थिति त्यस्तो भएर नै यो मान्छेले त्यसमा लगानी नगरेको मानसिक स्वास्थ्यमा चाहिँ। र अहिले गएको 5 देखि 10 वर्षको आँकडा हेऱ्यो भने चाहिँ सरकारले धेरै कुरा गर्न प्रयास गरिरहेको छ, एकदम त्यो चाहिँ सराहनीय कुरा हो। त्यो चाहिँ एकदम राम्रो डेभलप हुँदैछ, तर पनि यसलाई चाहिँ अलिकति सिस्टममा लिएर अनि अलि ऱ्यापिड रूपमा अलि धेरै लगानी चाहिँ चाँडै गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ देश र सरकारले। अब हामीले विदेश कम्पेयर गर्न गाह्रो छ होइन, विदेशमा धेरै नै महँगो हुन्छ स्वास्थ्यको उपचार चाहिँ, विशेष गरी अब अमेरिका हामीले उपचार गर्ने ठाउँहरूमा चाहिँ धेरै नै महँगो हुन्छ। तर त्यहाँ चाहिँ सबै हेल्थ इन्सुरेन्सको सिस्टम हुने भएको कारणले गर्दाखेरि एउटा हेल्थ इन्सुरेन्स लिइसकेपछि त्यो व्यक्तिले फेरि आउट अफ पकेट पैसा हजारौँ लाखौँ खर्च गर्न पर्दैन, त्यो भएर सजिलो छ। नेपालको कन्टेक्स्टमा अझै पनि धेरै मान्छेहरू बिमामा चाहिँ आबद्ध नभएको कारणले गर्दाखेरि आउट अफ पकेट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ खर्चिलो हुनसक्छ। तर उपचार चाहिँ खर्चिलो धेरै छैन। जस्तो फर इक्जाम्पल एकजना डाक्टरलाई, साइकाट्रिस्टलाई गएर हामीले उपचार लिन गयो भनेपछि सामान्य डाक्टरको जस्तै 500देखि 700 को टिकट काटेर लिन सकिन्छ होइन। अनि तर अब औषधि खान पऱ्यो भने औषधि हेरी हेरी कुनै औषधि धेरै महँगा खालका पनि छन्, नयाँ नयाँ खालका औषधिहरू जस्तो स्किजोफ्रेनियालाई ट्रिटमेन्ट गर्ने खालको औषधि अलिक महँगो छन्, तर डिप्रेसन एन्जाइटीलाई ट्रिटमेन्ट गर्ने औषधिहरू धेरै महँगो पनि छैनन्। अनि त्योभन्दा बढी अघि मैले सुरुमा भनेको थिएँ यो मेडिसिन बाहेक चाहिँ यो न्युरोमोडुलेसन, न्युरोथेरापिटिक भनेको त्यो टर्म युज गरेँ मैले, अलि इङ्ग्लिस टर्म, मेडिकल टर्म, त्यो भनेको चाहिँ नेपालमा इसिटी भन्छन्, इलेक्ट्रोकन्भल्सिभ थेरापी, अथवा चाहिँ विद्युतीय माध्यमबाट अथवा चाहिँ चुम्बकीय माध्यमबाट तिनीहरूको त्यो शक्तिलाई ब्रेनमा युज गरेर गर्ने पद्धति इसिटी र टिएमएस, ट्रान्सक्रानियल म्याग्नेटिक स्टिमुलेसन भन्छन्। त्यो पद्धति अलिकति महँगो हुन्छ अनि त्यो चाहिँ सबैलाई चाहिने पनि होइन। औषधिले काम गरेन अनि काउन्सिलिङ र औषधि दुवै मिलाउँदाखेरि पनि काम गरेन भनेपछि चाहिँ हामीले इसिटी र टिएमएसको ट्रिटमेन्ट गर्छौँ। त्यो चाहिँ अलिकति महँगो हुन्छ, नेपालमा धेरै ठाउँ अझै उपलब्ध पनि छैन, केही ठाउँहरूमा फाटाफुट्ट छ, अलिकति बढी महँगो हुन्छ। तर पनि अब हामीले विचार गर्नुपर्ने कुरा भनेको चाहिँ जसले अफोर्ड गर्न सक्छ उनीहरूले गर्छन्, त्यति गाह्रो छैन। तर गरिबीको रेखामुनि भएका जनताहरूलाई सरकारले हेर्नु पर्यो होइन, अनि उनीहरूले इन्सुरेन्सको व्यवस्था गरेर ट्रिटमेन्ट गर्नु पर्यो। धेरै महँगो चाहिँ छैन यो मानसिक स्वास्थ्यको उपचार चाहिँ। कुनै पनि त्यस्तो रोग छैन मानसिक रोग जसको उपचार नेपालमा गर्न सम्भव नहोस्। तर एउटा कुरा भ्रममा पर्नु हुँदैन, जस्तो अरू रोगहरू जस्तै मानसिक रोग पनि सबै खालको मानसिक रोगहरू औषधिले अथवा यो टिएमएस, इसिटी त्यो गर्दाखेरि पनि चट्ट ठिक हुन्छ भन्ने चाहिँ नहुन सक्छ। कुनै एकदम treatment resistant depression, treatment resistant anxiety अथवा स्किजोफ्रेनिया भन्ने हुन्छ, तिनीहरूलाई चाहिँ ट्रिटमेन्ट जति गरे पनि चट्ट निको हुँदैन। अनि त्यसको लागि चाहिँ हामीले अर्को ट्रिटमेन्ट पद्धति हामीले कुरा गरेका छौँ, रिहेबिलिटेसन भन्छ, पुनर्स्थापना गर्ने भन्ने हुन्छ। त्यसमा चाहिँ उनीहरूलाई बेसिक कुराहरू सिकाएर उनीहरूको जीवन चाहिँ डिफ्रेन्ट तरिकाले चल्छ, तर पनि चलाउन सकिन्छ। औषधि उपचार गर्दै गर्ने र रिहेबिलिटेसनको सपोर्ट, पुनर्स्थापनाको सपोर्टहरू गर्दै गऱ्यो भने उनीहरूलाई पनि हामीले उपचार गर्न सक्छौँ। त्यही भएर सरकारले लगानी लगाउनु पर्यो अथवा सरकारले गर्न नसकेपछि अब प्राइभेट इन्स्टिट्युसन अर्गनाइजेसनले, अब हामी जस्तो नन प्रफिट अर्गनाइजेसनले गर्नु पर्यो। त्यो गऱ्यो भनेपछि चाहिँ सबै खालको उपचार चाहिँ नेपालमा सम्भव छ। मानसिक स्वास्थ्यमा किन हामीले देश लगानी गरेको छैन भन्ने कुरा त गऱ्यौँ होइन, तर हामीले अर्को एउटा पाटो चाहिँ छुट्यायौँ। कतिपय ठाउँमा मानसिक रोगको उपचार पद्धति हुँदाहुँदै पनि मान्छेहरू औषधि उपचार गर्न जाँदैनन्, त्यो चाहिँ अर्को महत्त्वपूर्ण कारण हो। त्यो चाहिँ के भने हामीले चाहिँ अब मान्छेमा यो हामीले हेयको दृष्टिले हेर्ने चलन छ मानसिक रोग भएको लागेको बिरामीलाई चाहिँ होइन, अनि त्यसलाई चाहिँ अब हामीले स्टिग्मा भन्छौँ अङ्ग्रेजीमा। त्यो स्टिग्माको कारणले गर्दाखेरि कुनै पनि मान्छेले यसको बारेमा बोल्न चाहँदै चाहँदैन। अनि किन चाहँदैन भने त्यो मान्छेको गल्ती होइन, त्यो चाहिँ त्यो हाम्रो देश समाजको गल्ती पनि होइन, त्यो चाहिँ हाम्रो जुन नलेज नभएर अवेरनेसको कमी भएको कारणले गर्दाखेरि पहिलो कुरा मलाई मानसिक रोग लागेको छ भन्ने कुरा थाहा पाउँदैनन् मान्छेले समाजमा। अनि त्यसपछि लागे पनि त्यसलाई कहाँ गएर उपचार पद्धति गर्ने भन्ने पनि थाहा पाउँदैनन् र गरेर ठिक हुन्छ भन्ने पनि आइडिया नभएको कारणले गर्दाखेरि चाहिँ गाह्रो भएको। गाउँघरमा अझै पनि रूढिवादी समस्या बढी भएको, अब अवेरनेसको कुराहरू मैले भनेको त्यो चाहिँ सरकारले र अरू गैर सरकारी सङ्घ संस्थाले पुऱ्याउन नसकेको कारणले गर्दा त्यो समस्या अझै पनि जिउका त्युँ छ धेरैजसो ग्रामीण भेगहरूमा चाहिँ। मानसिक स्वास्थ्यको समस्या एकदम गम्भीर छ नेपालमा र संसारभरि। त्यही भएर यो गम्भीर छ भनेर देशले र अरू सरकारवालाहरूले यसमा चाहिँ लगानी गर्नु पर्यो होइन, यसलाई सोच्नु पर्यो सबैले। यदि सरकारले गर्न सक्दैन भनेपछि जनताहरूले दबाब दिनु पर्यो, नागरिक समाजले यो चाहिँ गर्नै पर्ने हो। किनभने फेरि पनि म रिपिट गर्न चाहन्छु, 20देखि 25% मान्छेहरूलाई मानसिक रोग केही न केही लाग्छ भनेपछि त सिरियस कुरा हो। हरेक वर्ष 6देखि 7 हजार मान्छेहरू आत्महत्या गरेर मर्छन्, मानसिक मोस्ट अफ देम चाहिँ मानसिक रोग लागेको हुन्छ। यो पनि ठुलो समस्या हो।
र यसलाई चाहिँ हामीले नेपालमा हरेक गाउँ गाउँमा हरेक ठाउँमा मेन्टल हेल्थ फर अलको एजेन्डा, सहरमा काठमाडौँमा बसेको मान्छेले मात्रै होइन, मेडिकल स्कुलको वरिपरि र ठुल्ठुलो सहरको वरिपरि मान्छेले मात्रै होइन कि देशभरिका सबै मान्छेमा चाहिँ मानसिक स्वास्थ्यको पहुँच हुनुपर्छ भन्ने खालको मूल नारालाई अगाडि बढाउनुपर्छ। यसमा सरकारले मात्रै नहोला, हामी सबैले मिलेर गऱ्यो भने त्यो चाहिँ पक्कै पनि गर्न सकिन्छ र हामीले चाहिँ धेरै वर्ष कुर्नुपर्छ जस्तो लाग्दैन। हामी सबै मिलेर गऱ्यो भने आगामी केही वर्षभित्रै ठुलै छलाङ मार्न सक्छौँ मानसिक स्वास्थ्य सेवाको क्षेत्रमा भन्ने चाहिँ मलाई लाग्छ।